दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी रुकुमबाट एकजना महिला सशक्त, एउटा जुझारु युवा महिला नेत्री, एउटा उमेरको हिसाबबाट हेर्दाखेरि, उमेरको दृष्टिकोणबाट हेर्दाखेरि एकदमै कम उमेरमा पनि यो जातीय विभेदका कुराहरू, सामाजिक सांस्कृतिक रूपान्तरणका कुराहरूलाई एकदमै आफ्नो ठाउँबाट आफूले सक्ने क्षेत्रबाट एकदमै पहल कदमी उचालिराख्नुभएकी हाम्रो पूर्वी रुकुमको एउटा उर्वर भूमिबाट आएकी सिर्जना गहतराज बहिनीसँग आज हामीले समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यो सामाजिक सांस्कृतिक रूपान्तरण कसरी गर्ने त, जातीय विभेदका घटनाहरू धेरै मौलाइरहेको सन्दर्भमा यी मौलाइरहेका कुराहरूलाई कसरी न्यूनीकरण नियन्त्रण गर्दै सामाजिक सद्भाव, सामाजिक समायोजन गर्ने भन्ने सन्दर्भमा बहिनी यो सानो कलिलो उमेरदेखि नै एउटा सङ्घर्ष रहनुहुन्छ। यस्तो प्रतिभाहरू, यस्तो क्षमताहरू हाम्रो समुदायले पाउनुमा आफैमा पनि एउटा गर्वान्वितको कुरा हो। त्यस अर्थमा पनि यो अहिले सामाजिक सञ्जालद्वारा विभिन्न किसिमका विकृतिहरू, विसङ्गतिहरू फैलिँदै गर्दा बहिनी एउटा युवा पुस्तामा पनि एउटा चेतनाको विकास भएसँगै सामाजिक समृद्धि, सामाजिक उन्नति लगायतका कुराहरूमा, सामाजिक सांस्कृतिक रूपान्तरणका कुराहरूमा सक्रिय हुनुभएकी गहतराज सञ्जालका केन्द्रीय सदस्य, दलित मुक्ति अभियानका पनि केन्द्रीय सदस्य आदरणीय बहिनी सिर्जना गहतराजलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ बहिनी कार्यक्रममा।
धन्यवाद दादा। नमस्ते सम्पूर्णलाई। मेरो नाम सृजना गहतराज, मेरो घर चाहिँ पूर्वी रुकुम, अहिले म दाङमा छु।
बहिनी, तपाईँ यो सामाजिक सञ्जालमा निकै सक्रिय देख्छु, के छ तपाईँको यो हुनुमा, यो सामाजिक सांस्कृतिक रूपान्तरणका कुराहरू, विभेदका कुराहरू, अन्य अत्याचारका कुराहरूमा निकै सक्रिय देख्छु। त्यस अर्थमा तपाईँलाई आज मैले मेरो स्टेटमा निम्त्याएको के छ यो विषयमा, यो जाँगर चल लाग्नु, यो उत्साहित हुनुमा के छ धारणा?
आज धेरै मलाई गर्व लागेको छ दादा। मिडियामा चाहिँ पहिलोचोटि हो, एकदम धेरै नै गर्व लागेको छ दादा। अब सामाजिक अब रूपान्तरण गर्छौँ भनेर हामी युवाहरू चाहिँ अहिले लागि परिरहेको छौँ। कति दिन हाम्रो दलित समुदाय मात्र नभएर मैले सबै अब जति पनि हाम्रो देश नेपालमा हुनुहुन्छ न्यायप्रेमी युवाहरू, जति पनि हाम्रो देश नेपालमा भइरहेको घटनाहरू बारेमा म लेख्दै बोल्दै पनि आएको छु र बोली पनि रहनेछु, लेखी पनि रहनेछु दादा।
यो पूर्वी रुकुममा जातीय विभेदका कुराहरू त खासै देखिन्न मेरो बुझाइमा, होइन?
हजुर।
त्यहाँ विभेद छैन भन्ने छ, प्रभाकरको क्षेत्र पनि हो पहिला। अहिले हाम्रो पूर्वी रुकुममा गणेशमान पुन, कमला रोका लगायतका नेताहरूको त्यो क्षेत्र हो। त्यो क्षेत्रमा त जातीय विभेद छैन भनिन्छ नि, के छ त्यहाँ, छ कि छैन? तपाईँ आफ्नो बुझाइमा भन्नुहोस् है।
मेरो जहाँ हाम्रो जनयुद्ध सुरु भएको ठाउँ पूर्वी रुकुम होइन, जहाँ प्रचण्ड अनि बाबुरामहरू के अरे हामी त त्यतिखेर जन्म भएको थिएन होला, बुवा मम्मीहरूले चाहिँ अहिले कुरा गर्नुहुन्छ। त्यो ठाउँबाट जन्म लिएर म नयाँ क्रान्तिकारी विचारधारा भएर अहिले उत्साही भएर म यो स्थानमा आउँदा आफूलाई पनि गर्व लाग्छ होइन। हाम्रो पूर्वी रुकुममा जातीय छुवाछुत अब पहिलेको पुस्ताहरूले चाहिँ अन्त्य चाहिँ त्यस्तो चाहिँ भएको छैन होला, तर केही केही कुनै न कुनै ठाउँमा चाहिँ छ होला दादा। तर के अरे आफ्नो हाम्रो मेरो उमा हाम्रो समाजमा चाहिँ छैन त्यस्तो जातीय छुवाछुतको ऊ नै छैन।
छैन। दलित मुक्ति अभियान भनेको के हो त? तपाईँको जुन अभियानमा एउटा केन्द्रीय सदस्य छु भन्नुहुन्छ, त्यो दलित मुक्ति अभियान,
हजुर। दलित मुक्ति अभियान भनेको हाम्रो देश नेपालमा रहेका सम्पूर्ण जति पनि होइन अहिले विभिन्न किसिमका भाइरसहरू ओरिजिनल बारेमा चाहिँ वकालत गर्ने आफ्नो समुदायको मात्र नभएर अहिले नेपालमा एमसिसी छ, बलात्कार छन्, भ्रष्टाचार छन्, त्यस पछाडि लिएर त्यो के अरे अर्को एसिड भाइरस, यिनी दिनदिनै विकृतिहरू दिनदिनै फैलिरहेको छन् नि त होइन। तिनीहरूको चाहिँ एउटा बुलन्द आवाज उठाउने, आफ्नो समुदायको मात्र नभएर बुलन्द आवाज स्वतन्त्र भएर चाहिँ बोल्ने एउटा दलित मुक्ति अभियान हो।
मुक्ति अभियानले चोरी डकैती बलात्कारी केसमा कसरी कारवाही गर्छ?
अहिलेसम्म त कुनैले कारवाही गरेको छैन दादा होइन। अब हामीले चाहिँ यसरी अब युवाहरू चाहिँ आउनुपर्छ। अब हाम्रो समुदायको मान्छेहरू दिनदिनै बलात्कार हुँदा हामी चुपुक्कै बस्ने त घरमा कति दिन दिनदिनै बलात्कृत भएको छन्, कति दिन छुवाछुत भएको कारणले भेरीमा बगिनु पर्ने, मारिनु पर्ने, कति दिन त्यो के अरे हाम्रो समुदायको लासहरू चाहिँ त्यो टिचिङ हस्पिटलमा रहनुपर्ने, कुहिनु पर्ने, अति नै भएन र खुन यस्तो भगभग उम्लिएर आउँछ दादा होइन।
भएन।
भेटेपछि त च्याप्पै छोप्ने के अरे बन्दुकले मार्ने जस्तै हुन्छ। त्यही त त्यही भन्ने होला।
भनेपछि तपाईँमा त्यो आक्रोश छ, त्यो आवेग छ।
आक्रोश छ एकदम एकदम
अब जनयुद्धको ठाउँमा विभेद भयो, 6-6 जना मान्छे मरे होइन, त्यो एउटा विभेद हुनुमा पनि धेरै समस्याहरू छ।
छ। हो हो
एउटा विभेद, जाति विभेदको पनि पकड छ होइन।
एकदम।
तपाईँको दलित मुक्ति अभियानको सैद्धान्तिक सिद्धान्त जसरी हुन्छ हामीले त्यो भौतिक नैतिक सबै दृष्टिकोणबाट कारवाही गर्ने, जसले गलत गर्छ त्यसलाई कारवाही गर्ने भन्ने छ हैन।
एकदम हो कारबाही गर्ने हो।
भनेपछि अब यो सानो उमेरमा अझै पनि परिपक्व निर्णय गर्न सक्ने क्षमतामा मैले देख्दिनँ बहिनीलाई। यो अवस्थामा पनि जाति विभेदका कुराहरू त सञ्जालमा एकदम खरो रूपमा उत्रिनु भएको छ नि। रुकुमले त मानेको छ, सिर्जना गहतराजको भनेको छ सामाजिक सञ्जालमा होइन, खोज तलास छ तपाईँको एउटा चाहिँ तपाईँलाई चाहिँ खोज तलास गर्ने, तपाईँसँग पन्छ्याउने एउटा वातावरण सिर्जना भएको छ।
हो हो।
भनेपछि यो सन्दर्भमा रुकुमका जनतालाई के भन्नुहुन्छ तपाईँले?
रुकुमका जनताले त अहिले मैले गर्न लागेको कामलाई विरोधै गर्छन्। किन भनेपछि पहिला सोती घटना हुँदाखेरि होइन आन्दोलन गरौँ है, हाम्रो समुदायको मान्छे मर्यो, कति दिन हामी अछुत भएर बस्ने, हामी पनि त मान्छे हो, आन्दोलन गरौँ भन्दाखेरि नगरौँ पार्टीको इज्जत जान्छ भनेर भन्थ्यो होइन। त्यो भनेदेखि म एक्लै ठिक छ, तपाईँहरूले साथ दिनुहुन्न भने म एक्लै गर्छु मेरो समुदायको बारेमा। मैले जसरी भए पनि के अरे एउटा 6 जना भाइहरूको सोती घटनामा भेरीमा बगेर मरे, तिनीहरूको मैले कसम खाएर भन्छु, कसम खाएको छु मैले होइन। मैले चाहिँ रुकुमको सोती घटनामा मात्र नभएर अन्य विभिन्न घटनाहरूमा पनि धेरै अब क्रियाकलापहरू चाहिँ गरेको छु। त्यही भएर रुकुमका दलितहरूले चाहिँ मलाई कसै कसै सपोर्ट गर्नुहुन्छ, सबै सबै एउटै नियत भएको हुनुहुन्न, कसैले गर्नुहुन्छ, कसैले चाहिँ अब यो भाइरल हुनको लागि गर्यो है भनेर भन्नुहुन्छ। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यदि तपाईँहरू पनि भाइरल हुनु छ भनेपछि एउटा राम्रो काम समाजमा राम्रो काम गर्नुहोस् होइन, राम्रो काम गरेपछि सबैले तपाईँलाई मान्छ, तपाईँहरू आफै भाइरल हुनुहुन्छ। कसैले आफै के अरे भाइरल हुनको लागि रहरले होइन, हामी करले भाइरल हुँदैछौँ।
भनेपछि तपाईँसँग डायरी पनि छ साथमा, यो एउटा जीवनको कहानी हो कि के हो?
हजुर मिल्छ दादा।
डायरी पल्टाउन मिल्छ? ल हेर्नुहोस् त, यसमा एउटा के कविता भए जस्तो मान्थेँ मैले, तपाईँले
हजुर मैले चाहिँ कुनै पनि सामाजिक सञ्जालमा कुनै पनि घटना विषयहरू चाहिँ लेख्दाखेरि मैले जेपिटी चाहिँ लेख्दिनँ होइन, सत्य तथ्य हो कि होइन भनेर बुझेर मात्रै लेख्छु। मैले चाहिँ कविता लेखेको छु दादा।
के छ यो कविता? अहिले पख्नुहोस्, कविताको आशय के हो तपाईँलाई थाहा छ?
कविताको अब त्यही छुवाछुत विरुद्ध मैले चाहिँ एउटा लेखेको छु।
विरुद्ध ल वाचन गरेर सुनाइदिनुहोस् न। दर्शकवृन्द, आज हामी एउटा सानो उमेरमा पनि यो जाति विभेदको चपेटामा परेको र जाति विभेदको मर्मलाई राम्रोसँग चिन्न सक्ने पूर्वी रुकुममाको एउटा जन्मभूमिले जन्माएको मेरो अत्यन्तै प्यारी बहिनी सिर्जना गहतरासँग विभिन्न विषयमा हामीले कुराकानी गर्दैछौँ। यसै सन्दर्भमा अहिले हामीले एउटा उहाँको डायरीबाट के लेख्नु भएको छ त डायरीमा उहाँको आफ्नै आवाजबाट सुनाउन चाहन्छौँ। ल बताउनुहोस्।
मैले यो कविता चाहिँ अस्ति हाम्रो कमरेड प्रचण्डको महाअधिवेशन हुँदाखेरि चाहिँ लेखेको थिएँ। मेरो फेसबुकमा चाहिँ पोस्ट गरेको थिएन होइन, उहाँहरूको ग्रुपमा चाहिँ मैले पोस्ट गरेको थिएँ, धेरै लाइक सेयर पनि भएको थियो। त्यसैले म आज यो कविता म भन्छु। निद्रामै प्रश्न गर्छु प्रचण्डसँग बारम्बार खै भनेर माओवादी एजेन्डाका आधार, जातीय विभेद उस्तै छ उस्तै छन् सर्वहारा, फेरि अधिकार पाउन गर्नुपर्छ कि मारामार। देशकै लागि लड्दा लड्दै शहीद बन्यो तिमी त किन सपना तुयाइदेऊ शालिगमा सीमित। धन्यवाद।
अत्यन्तै मार्मिक तपाईँको यो प्रस्तुति रहेछ होइन। तपाईँले जुन किसिमले यो वाचन गर्नुभयो, प्रचण्डलाई एउटा निन्द्रामै सम्झने स्थिति आयो, जनयुद्धका बाचाहरू कहाँ, जनयुद्धमा त्यस्तो बाचा के थियो त्यो सम्झनै पर्ने त्यो बताइदिनुहोस् न।
हजुर जनयुद्ध अब तपाईँलाई पनि थाहा होला दादा होइन, हाम्रो चुनमाङमा एउटा रुकुम रोल्पा खारादेखि लिएर होइन जनयुद्धको सुरुवात नै त्यहीबाट भएको। मेरो घर चाहिँ त्यही जनयुद्ध प्रचण्डको घरदेखि मेरो घर जान जम्मा 15 मिनट लाग्छ क्या दादा होइन। भेरी डाँडामा उहाँको घर छ, उहाँले चाहिँ के अरे प्रचण्डको घर छ। के अरे उहाँहरू मम्मीहरूले चाहिँ कुरा गर्नुहुन्छ कि यसरी भएको जनयुद्ध सुरु, यसरी के अरे अहिले चाहिँ अब हामीहरूले चाहिँ न्याय पाएनौँ, हाम्रो समुदायको मान्छेहरू मर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बोल्नु भएन, यस्तो गर्छौँ भनेर चाहिँ भन्नुहुन्छ होइन। त्यसरी नै अब मन बहकिएर आउँछ दादा। अब हामी त्यतिखेर जन्म नभए पनि के अरे अहिले चाहिँ ती कुराहरू चाहिँ उ गर्दाखेरि चाहिँ अब हामी नयाँ अब युवाले चाहिँ केही नयाँ विचारधारासहित अब क्रान्ति गर्नुपर्छ है भनेर चाहिँ त्यसरी म लागि परेको छु।
धन्यवाद। पक्कै पनि तपाईँका उद्देश्यहरू सपनाहरू पुरा हुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ होइन, हामी सँगसँगै हुनेछौँ। यो सन्दर्भमा नेपालमा भएका दलित अभियन्ताहरूलाई के के भन्न चाहनुहुन्छ, कसलाई के के भन्न चाहनुहुन्छ सर भन्नुहोस् न है।
जति पनि नेपालमा दलित अधिकारकर्मी हुनुहुन्छ उहाँहरू होइन, तपाईँहरू चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्ने, कुनै राजनीति पार्टीकरण नगर्नुहोस् प्लिज म भन्छु। जुनसुकै हामी के अरे जुनसुकै पार्टीमा आबद्ध भए पनि हाम्रो समुदायको न्यायको मुक्तिको लागि हामी त एउटै हो नि त, हाम्रो न्यायको लागि लड्ने भनेको हामी एउटै हो नि त। त्यसैले तपाईँहरू जुनसुकै राजनीतिकरण गरे पनि, जुनसुकै धर्म माने पनि आउनुहोस्, तपाईँहरू हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। नेपालको यो छुवाछुत भाइरस हटाउनै पर्छ।
भनेपछि हाम्रोमा दलित आत्मरक्षा अभियानका संयोजक होइन, दलित आत्मरक्षा अभियानका संयोजक मित्र डाक्टर परियारलाई के भन्नुहुन्छ?
हजुर,
उहाँको अभियानले जाति विभेद अन्त्य हुन सक्छ?
उहाँलाई चाहिँ मैले के प्रश्न गर्न चाहन्छु भनेपछि पोहोर साल दाङको कार्यक्रममा उहाँसँग भेट पनि भएको थियो होइन। उहाँलाई चाहिँ डाक्टर मित्र सरलाई चाहिँ तपाईँ धर्म सुधार्ने भन्नुहुन्छ, के अरे नेपालमा जन्मिने बित्तिकै त त्यो के अरे विदेशी धर्मको मान्छे त अब हुनु भएन होला उहाँ पनि होइन, उहाँ हिन्दू धर्म भएर चाहिँ गर्नुभयो होला। म मान्छु, मैले नमान्ने कुरा होइन होइन, हामीलाई के अरे विभेद गर्ने भनेकै हिन्दू धर्म, तर हामी जुनसुकै धर्म माने पनि हाम्रो के अरे न्यायको मुक्तिको लागि त आवाज एउटै हुनु जरुरी छ नि त। त्यसैले आउनुहोस्, तपाईँ हामी सक्रिय भएर मिलेर जाने हो। धर्म के अरे यदि हामीले धर्म परिवर्तन गरेर छुवाछुतको अन्त्य हुन्छ भनेपछि म तयार छु धर्म चेन्ज गर्नमा।
ए भनेपछि डाक्टर मित्र परियारज्यूलाई एउटा उम्लिएको एउटा सानो उमेरमा एउटा जोस जाँगर तातो रगत उम्लिरहेको एउटा युवती, त्यही माथि दलित अधिकार कर्मीको बुझाइमा धर्म परिवर्तन गरेर विभेद अन्त्य हुँदैन भन्ने सारांश उहाँले बताइसक्नुभयो। अब हामी अर्का अभियन्ता एउटा सरू सुनार सामाजिक सञ्जालमा र एउटा व्यवहारिक रूपमा पनि अलिकति बढी सामाजिक यो दलित समुदायहरूको विषयमा खटिएको एउटा नारी हो, यो त अभियन्ता हो, एउटा अधिकार कर्मी हो, एउटा पत्रकार हो। यस अर्थमा सरू सुनारलाई हेर्ने दृष्टिकोण के छ बताइदिनुहोस्।
हजुर, सरू दिदीले गरेको कामलाई मैले नराम्रो भन्दैन होइन, एकदम सल्युट गर्न चाहन्छु। उहाँ एउटा महिला अधिकार कर्मी भएर पनि जुनसुकै ठाउँमा उहाँ खटिनुहुन्छ के, तर हाम्रो समुदायको दिदी दादाहरू चाहिँ अलिकति माथिल्लो पोस्ट गयो भनेपछि हामीलाई किन गर्नुहुन्न? आउनुहोस् न तपाईँहरू, हामी मिलेर, तपाईँहरू ठिक छ, उहाँहरू चाहिँ मिडियाकर्मी हो नि त, हामीसँग त केही पनि छैन नि त। अहिले म त एउटा विद्यार्थी हो नि त दादा होइन, हामीसँग केही पनि छैन। उहाँहरू एउटा मिडियाकर्मी हो, तपाईँहरू चाहिँ यस्तो आवाज उठाउनु भएको छ है बहिनी दादा के अरे बहिनी भाइहरू आउनुहोस्, तपाईँहरू हामीसँगै जोडिएर जाम, यसरी बढौँ भनेर उहाँहरूले चाहिँ एउटा हामीहरूलाई नेतृत्व उहाँहरूले सिकाउनु पऱ्यो नि त, यसरी जानुपर्छ भनेर।
भनेपछि सरू सुनारले बताउनुहोस्।
उहाँहरूले चाहिँ हामीलाई के अरे अलिकति केही कुराहरू सामाजिक सञ्जालमा उ गर्यो भनेपछि हामीलाई हेर्ने के अरे उहाँहरूले हामीलाई सपोर्ट गर्नु हुँदैन। अनि कसरी हुन्छ दलित मुक्तिको के अरे अन्त्य?
भनेपछि तपाईँको बुझाइमा सरू सुनार महिला अधिकारकर्मी, समग्रमा भन्नुपर्दा दलित अधिकारकर्मी सरू सुनारजीलाई चाहिँ तपाईँको सन्देश, तपाईँले नेतृत्व हाम्रो दलित समुदायहरू जो नेतृत्वमा पुग्नुहुन्छ त्यो आफैले पुगेको महसुस गर्नुहुन्छ।
हजुर,
पछिल्लो पिरियडमा हाम्रो समुदायप्रति चाहिँ एउटा साथ सपोर्ट सल्लाह दिने बेला उहाँहरू हाम्रोसँग कनेक्सनमा हुनुहुन्न भन्न खोज्नु भयो तपाईँले होइन?
हो, हुनुहुन्न, हो हो हो, एकदम हो,
ठिक छ, यो हाम्रो दलित अधिकार कर्मीहरूले सरू सुनार दिदीको चाहिँ यो क्षेत्रमा लगानी छ, महत्त्वपूर्ण उहाँले चाहिँ कामहरू गरिराख्नु भएको छ, महत्त्वपूर्ण प्रकृतिका घटनाहरूलाई आफ्नो हातमा लिएर न्यायको निम्ति एकदम अहोरात्र खट्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर दलित समुदायका समग्र मुद्दाहरूमा एकता हुनु जरुरी छ। हामी दलित अधिकार कर्मीहरू सबै एकै ठाउँमा बसेर दलित मुक्ति अभियानमा जोडिनुपर्छ भन्न खोज्नुभयो तपाईँले।
एकदम एकदम हो हो
अर्का अभियन्ता नेपाली काङ्ग्रेसका युवा नेता पनि हो होइन, खगेन्द्र सुनारको अभियानमा तपाईँको के छ जिज्ञासा?
हो हो। खगेन्द्र दादाको अभियानमा हामी पनि गयौँ होइन, अभियानमा हिँड्यौँ, तर उहाँहरूले चाहिँ मलाई त लागेको थियो दादा उहाँ एउटा युवा नेता हुनुहुन्छ होइन, अब के अरे केही न केही नेतृत्व गर्नुहुन्छ होला है भन्ने लागेको थियो, तर मैले सोचेको जस्तो भएन। जुन कार्यक्रममा हामी पनि गएको थियौँ होइन, हामीलाई पनि के अरे हामी पनि गयौँ, तर मलाई चाहिँ मैले भन्न खोजेको के हो भनेपछि त्यहाँ माथि गएर मलाई सम्मान गर्नु, अतिथि बनाउनु भन्ने मेरो त्यो धारणा होइन। किन भनेपछि म त रुकुम पूर्व र पश्चिमबाट एउटा के अरे अभियन्ताको रूपमा आफ्नो समुदायको मात्र नभएर सम्पूर्ण घटनाहरूलाई निकालेर चाहिँ अहिले होइन यो स्थानमा पुग्दा आफूलाई पनि गर्व लाग्छ। तर केही न केही बोल्छु है उहाँहरूको कार्यक्रममा भनेर एउटा गर्व के अरे महसुस गरेर गएको थियो होइन त्यस कार्यक्रममा, तर हामीलाई चाहिँ त्यस कार्यक्रममा बोल्न दिनु भएन।
उनको राजनीतिमा निकै राम्रो प्रभाव पार्न सक्ने युवा नेता होइन, अनि दलित मुक्ति मोर्चामा निरन्तर नेतृत्वमा हुनुहुन्छ दलजी श्रीपाली।
हजुर,
म त्यसै उहाँकै एउटा भतिजो हो होइन।
हजुर।
त्यस अर्थमा रुकुमका नेताहरूलाई जातीय विभेद, छुवाछुत जस्ता घटनामा प्रत्यक्ष रूपमा उहाँहरूले यो भूमिका खेलिदिनुहोस् भन्न तपाईँको के छ आग्रह?
दलजी शेर्पाले मेरो मामा पर्नुहुन्छ होला उहाँ होइन, मामा नै पर्नुहुन्छ। उहाँले चाहिँ सल्युट गर्न चाहन्छु, किन भनेपछि सोती घटनामा एकदम निकालेर बोल्नु भएको थियो कि उहाँले चाहिँ होइन। मैले पनि धेरै उ गरिरहेको थिएँ उहाँको इन्टरभ्यू।
पूर्वी रुकुमको नेताहरूको सन्दर्भमा के छ जातीय विभेदका कुराहरूमा तपाईँको प्रश्न? म उहाँहरूलाई पुऱ्याइदिन्छु नि त भन्नु।
दाइ म आउँछु है, दिन लाग्यो।
ल ल, तपाईँको के छ प्रश्न?
पूर्वी रुकुमका नेताहरूको उमा मैले चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँहरू चाहिँ हामीले हाम्रो पूर्वी रुकुमबाट जिताएको दलित नेताहरू होइन, जति पनि हुनुहुन्छ, दलितलाई मात्रै मैले भन्दिनँ, अरूलाई पनि भन्छु कि तपाईँहरू चाहिँ हामीले जिताएर मन्त्रालयमा पुग्नु भएको छ होइन, तर हाम्रो समुदायको मान्छेहरू मर्दा चाहिँ किन बोल्नुहुन्न?
नेता।
अहिले पूर्वी रुकुममा सोती घटनामा बोल्ने भनेको त दलजित मामा मात्रै त हो नि होइन। रुकुमबाट एकदम के अरे सक्रिय भएर उहाँ बोल्नु भएको थियो, तर अरू जिताएको उहाँ पूर्वी रुकुमका नेताहरूलाई मात्रै भन्दैन दादा म होइन। जति पनि नेपालमा अहिले यस कार्यक्रममा भन्न खोजेको चाहिँ के हो भनेपछि आफ्नो समुदायको मात्र नभएर होइन, जति पनि नेपालमा अहिले बलात्कार भइरहेको छन् होइन, दिन प्रतिदिन के दिन प्रतिदिन हाम्रो दिदीबहिनीहरू मारिरहनु भएको छ, दिन प्रतिदिन हाम्रो दाजुभाइहरू अन्तर्जातीय बिहेको कारण जङ्गलमा लुक्ने, भेरीमा बग्ने यिनी कार्यक्रमहरू भइरहेको छन् होइन। एसिड भाइरसहरू त्यस्तै भइरहेको छन्, भ्रष्टाचार त्यस्तै भइरहेको छ होइन। अनि त्यस पछाडि के अरे एमसिसी विरुद्ध पास गर्ने भनेर नेताहरूले चाहिँ एकदम गरिरहेको छन् कि होइन। तिनीहरूको बारेमा चाहिँ मैले के भन्न चाहन्छु भनेपछि हामी पनि नेपाली हो होइन, सबै युवाहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। यिनीहरूको बारेमा हामीले वकालत गर्न पाउँछ कि पाउँदैन? हामीहरूले गर्दाखेरि चाहिँ यिनीहरूले किन नराम्रो सोच्छन्? हामी त यो अब देश बनाउने भनेको युवाले हो कि यिनी बुढापाकाको त जमाना गइसक्यो दादा। त्यसैले के अरे देश बनाउने नै अब युवाको हातमा, अब यिनी बुढापाकाहरूले चाहिँ हाम्रो हातमा दियो भने चाहिँ हामीले चाहिँ केही परिवर्तन गर्छौँ दादा। अब देश परिवर्तन गर्ने भनेको युवाले हो, समाज, देश, राष्ट्र परिवर्तन गर्ने भनेको युवाले हो दादा।
अनि अरू के छ अझै अझै थप तपाईँको विचार?
अरू त त्यस्तो केही पनि छैन दादा।
भनेपछि यो आन्दोलनमा होमिएको एउटा नारी, एउटा महिला के होइन?
एकदम दादा, म यस जति पनि इन्टरभ्यू हेरिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नु होला कि यो सिर्जनाले चाहिँ अब रुकुमको मात्र नेतृत्व लगाएर गर्न लाग्यो है भनेर भन्नु होला होइन। प्लिज तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला, किन भनेपछि मैले रुकुमको मात्र नेतृत्व लिएर के अरे आफ्नो जातीय छुवाछुतको बारेमा मात्र लिएर बोलेको छैन। म विभिन्न जिल्लाहरूमा पनि खटेको छु होइन। मैले त यदि तपाईँहरूले चाहिँ हाम्रो जति पनि अभियन्ता हाम्रो न्यायप्रेमी साथीहरू हुनुहुन्छ होइन, मलाई साथ सपोर्ट गर्ने कि सहयोग गर्ने उहाँहरू चाहिँ हुनुहुन्छ होइन। यदि तपाईँहरूले हाम्रो समुदायको लिडरहरूले चाहिँ मलाई जिम्मा दिनुभयो भने चाहिँ म लिडरसिप भएर नै मैले नै चलाउँछु दादा यो अभियान चाहिँ। अहिलेसम्म हेर्नु न दादा, कति नेपालमा कति धेरै सङ्गठन दलितको नाममा एनजिओ खोल्यो, आइएनजिओ खोल्यो, कति धेरै विभिन्न किसिमका सङ्गठनहरू खोल्यो, खै अहिलेसम्म केही गरे त? केही पनि गरेनन्। एनजिओ खोल्ने, डलर कमाउने, खाने बस्ने, त्यही त गरेन। अहिलेसम्म केही कार्यक्रम गरे, केही गरे, केही गरेनन् दादा।
अनि मेरो पत्रकारिता, मेरो युट्युब च्यानलको विषयमा थोरै कति जान्नु भएको छ त्यति पठाइदिनुहोस् न।
दादा तपाईँको युट्युब च्यानल विदेशमा आउँदाखेरि पनि होइन एकदम राम्रो काम गर्नुभएको थियो होइन, एकदम सल्युट छ तपाईँलाई। एउटा पूर्वी रुकुमबाट के अरे जन्म लिएर पनि बाहिर आउट कन्ट्रीमा गएको बेला पनि एकदम राम्रो कार्यक्रमहरू चाहिँ गर्नुभएको थियो। पहिला पनि मैले दाङको घटनामा पनि बोलेको थिएँ, दाङको मात्र नभएर अन्य विषयमा अरू बाहिर गएकोमा पनि बोलेको थिएँ। तपाईँले एकदम साथ सपोर्ट गर्नुभएको थियो दादा। अहिले तपाईँको युट्युब च्यानल मार्फत मैले यसरी प्रत्यक्ष नै आफ्नो शब्दहरू चाहिँ इन्टरभ्यू दिन पाउँदा एकदम खुसी लागेको छ दादा। एकदम राम्रो छ हजुरको कार्यक्रम, एकदम तपाईँले गर्न लागेको कार्यक्रम पूर्वी रुकुमलाई मात्रै क्षमता नदिएर होइन, अहिले चाहिँ हाम्रो दलित समुदायबाट जति पनि ठाउँ ठाउँमा दलितको मात्र नभएर होइन, जति पनि भ्रष्टाचार विरुद्ध तपाईँको आवाज पनि एउटा बुलन्द हो नि त होइन। त्यसैले अब भ्रष्टाचार, एमसिसी, एसिड जति पनि अब यिनी कार्यक्रमहरू चाहिँ हाम्रो रुकुमलाई मात्र नदिएर ठाउँ ठाउँमा चाहिँ यस्तै बसाल्नु होला भन्न चाहन्छु दादा। एकदम राम्रो छ हजुरले गर्नु लागेको।
अनि समग्रमा अहिले दाङको परिवेश के छ? दाङमा बस्दै हुनुहुन्छ तपाईँ, दाङमा के गर्दै हुनुहुन्छ?
म दाङमा चाहिँ अहिले पढिरहेको छु दादा।
पढिरहेको, पढ्दै पनि सामाजिक क्षेत्रमा काम गर्दै पनि, अनि यो समय कसरी मिलाइराख्नु भएको छ त?
हजुर हजुर दादा।
अहिले त म पढिरहेको छु दादा। अब मसँग पढेको साथीहरू त सबै निजामती भइसक्यो होइन, सबै क्षेत्रमा अब
तपाईँलाई चाहिँ नेता नै बन्ने सपनाले बिगार। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
सबै। अहिले मेरो ब्याचलर अहिले थर्ड इयर हो, रुकुमबाट जोइन गरेको छु।
ब्याचलर थर्ड इयर हो।
यता चाहिँ मैले अमिन 12 पास गरेर अमिन पनि पास गरेको, अब लोकसेवाको तयारी गर्दैछु।
ए
मेरो साथीहरू त सबैजना अब निजामती भइसक्यो होइन। मलाई चाहिँ पहिल्यैदेखि आफ्नो समुदायको बारेमा, आफ्नो राष्ट्रको बारेमा, देशको बारेमा केही गर्नुपर्छ है भनेर पहिल्यैदेखि नै होप के दादा त्यस्तो भएको कि मलाई होइन। त्यही भएर रुकुम पश्चिममा पनि छुवाछुत हुँदाखेरि चाहिँ म रुकुम जिल्लाबाट नै जान्थेँ होइन, कार्यक्रममा 2-3 ठाउँमा गएको थिएँ पहिल्यैदेखि नै। अब रुकुमको सानोभेरीको
पढाइ सँगसँगै तपाईँको राजनीतिक करियर बन्दैछ होइन?
एकदम दादा, राजनीति होइन, आफ्नो समाजको प्रति
अनि भनौँ न यो एउटा राजनीति भन्नुपर्छ यसलाई पनि होइन,
राजनीति हिसाबले पनि हाम्रो समुदायको मान्छे माथिल्लो पोस्टमा जानुपर्छ दादा, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस् होइन, हामीहरू राजनीति हिसाबले पनि माथि त्यो मन्त्रालयमा गएर त्यो छुवाछुत भएर चाहिँ हामी युवाले नै हटाउने हो क्या दादा।
जानुपर्छ। भनेपछि अब के छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर,
अब यो विषयमा त हामीले जातीय विभेदका कुराहरू गऱ्यौँ, सबै दलित अधिकार कर्मी एक ठाउँमा आउनुपर्छ भन्नलाई के छ तपाईँको माग? यो सरू सुनार, मित्र परियार, खगेन्द्र सुनार लगायत अन्य आहुति यी सबै एक ठाउँमा आउनलाई के गर्नु पर्ला?
उहाँलाई चाहिँ मैले के भन्छु भनेपछि उहाँहरूको विचारधारणा फरक होला, त्यो मैले मान्छु होइन। उहाँहरू अर्कै सङ्गठनमा हुनुहोला कि। अहिलेसम्म सामाजिक सञ्जालमा के भन्छन् थाहा छ, किन अहिलेसम्म दलित एकता हुन सकेको छैन भनेर भन्नुहुन्छ कि होइन। उहाँहरूले अरू के अरे अरू न्यायप्रेमी साथीहरूले चाहिँ सोध्ने यो स्वाभाविक नै हो होइन। तर यस्तो हुन्छ दादा, उहाँहरूको विचारधारणा फरक भए पनि हाम्रो न्यायको लागि लडाइँ हुने भनेको त मुक्तिको लागि एउटै आवाज हो नि त, हो कि होइन? नेपालमा जातीय छुवाछुत अन्त्य हुनुपर्छ, हामी पनि मानव हो, मानव भएर बाँच्नुपर्छ यो देशमा भनेर होइन। त्यही भएर तपाईँहरू चाहिँ जुनसुकै राजनीतिमा आबद्ध हुनुहोस् केही मतलब भएन, जुनसुकै धर्ममा आबद्ध हुनुहोस् केही मतलब भएन, तर हाम्रो न्यायको मुक्तिको लागि बुलन्द आवाज चाहिँ एक हुन जरुरी छ।
एकता हुनुहोस्, एक हुन जरुरी छ।
एकदम
भनेपछि सबैजना एक भएर लागेपछि जातीय विभेद अन्त्य हुन्छ भन्ने तपाईँको थम्माइ छ।
एकदम दादा, अरू त त्यस्तो केही पनि छैन दादा।
अरू केही छ? अरू केही पनि छैन। पहिलो कार्यक्रम हो होइन, अलिकति प्रिपेयर पनि छैनौँ जस्तो लाग्यो।
हजुर, पहिलो कार्यक्रम हो दादा, अब पहिलो इन्टरभ्यू हो मेरो, अलिकति बोल्दाखेरि कस्तो कस्तो अर्कै अर्कै हुँदो रहेछ क्या।
कस्तो हुनुहुन्छ। त्यसकारण अब दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरेका छौँ होइन। एउटा बहिनीको सानो यो उमेरमा पनि राजनीतिक चेतना, सामाजिक चेतना भएको हैसियतले मैले मेरो कार्यक्रममा आइदिनुहोस् बहिनी, दुई चार शब्द बोलिदिनुहोस् भने बापत बहिनी आउनुभयो। सर्वप्रथम त म बहिनीलाई धेरै धेरै धन्यवाद सहित अबको लडाइँ हामी तिमीसँगै साथसाथमै हुनेछौँ भन्ने सन्देश पनि दिन चाहन्छु र समग्रमा दलित अधिकार कर्मीहरू एक ठाउँमा आएर आन्दोलनको आँधीबेरी सिर्जना गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तावसहित हाम्रो अतिथिलाई पनि बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।